प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधि यसपटक पनि विभागीय टोली बाहिर गएन। यसको अर्थ अरू टिमले खराब प्रदर्शन गरे भन्ने होइन। उपाधिबाट वञ्चित भए पनि प्रदेश टिमले स्तरीय खेल प्रदर्शन गरे। अझ गण्डकी प्रदेशको खेलले दर्शकको मन जित्यो। युवा खेलाडीले बलियो चुनौती पेश गरे। गण्डकीले 2 वर्षमा च्याम्पियन बन्ने लक्ष्य लिएको छ। त्यसका लागि के योजना छन् त?
यसअघिका संस्करणमा जस्तै प्रधानमन्त्री कपको चौथो संस्करणमा पनि प्रदेश टिमबाट प्रतिस्पर्धात्मक खेलको अपेक्षा कमैले गरेका थिए, किनभने राष्ट्रिय टिममा रहेका र पूर्व राष्ट्रिय खेलाडी मध्ये अधिकांश विभागीय टिममै थिए। तर अनुमान विपरीत उद्घाटन खेलमा गण्डकीले तारिफ योग्य खेल प्रदर्शन गर्यो। उसले प्रदेशका टिमलाई कम नआँक्न खबरदारी गर्यो। युवा खेलाडीको बाहुल्यता रहेको गण्डकीमा 7 खेलाडी 21 वर्ष मुनिका थिए। गण्डकीले समूह चरण पार गर्न त सकेन, तर राष्ट्रिय टिमका खेलाडी सम्मिलित विभागीय टोली विरुद्धको खेलमा युवा खेलाडीको आत्मविश्वास गजबको थियो। 15 वर्षीय अर्जुन कुमाल प्रतियोगिताभर आकर्षणको केन्द्र बने। उनले आर्मी विरुद्ध 36 रन प्रहार गरे। 16 वर्षीय समीर कँडेलले अर्धशतकीय पारी खेले। अर्जुनले प्रहार गरेका सटबाट क्रिकेट प्रेमी निकै लोभिए।
नेपाल को ही रिप्रेजेंट करना है, वो ODI T20 world cup भी खेलना है नेपाल से, सीनियर ये वो सब।
पर्सनल्ली हेर्दाखेरि अलिकति एक्सपिरियन्सको कमी थियो, किनभने हामी सबै यङ छौँ। तर हाम्रो जुन सिनियर दाईहरू हुनुहुन्छ उहाँहरूले आफ्नो एक्सपिरियन्स हामीसँग यति सेयर गर्नुभएको छ कि त्यो कमी चाहिँ पुरा भइसकेको छ। त्यही भएर चाहिँ पर्फर्मेन्समा केही निखार आएको छ हाम्रो।
गण्डकीले 2 वर्षमा च्याम्पियन बन्ने लक्ष्य राखेको छ। विशाल पौडेल, दीपक डुम्रे जस्ता उदीयमान खेलाडीको साथ पाएको गण्डकीको लक्ष्य अस्वाभाविक होइन। उसले समूह चरणमा 4 मध्ये 1 खेल जित्यो। 3 खेल हारे पनि उसका खेलाडी तारिफ बटुल्न सफल भए।
अब आफ्नै प्रदेशलाई रिप्रेजेन्ट गरेर राम्रो खेलेर अनि टुर्नामेन्टहरूमा पनि राम्रो पर्फर्म गरेर विनर टिम भएर आफ्नो प्रदेशको नाम अझै उच्च गराउनु मन छ।
दाइहरूले भन्नुभयो कि तिमीहरूसँग छ गराऊ, देखाउने मौका यही हो, त्यही गरेछौँ अनि राम्रो भएछ।
एजले चाहिँ कुनै गेमलाई म्याटर गर्दैन होइन। यिनीहरू भोलि भयो भने सिनियर टिममा पनि डिजर्भ गर्छ भने यिनीहरू खेल्न सक्छ होइन। आगामी हामीले अब यो भनौँ न आगामी हामीले 3-4 वर्षमा हामीले एउटा भनौँ न यो प्राइम मिनिस्टर कप जस्तो नेसनल टुर्नामेन्टमा यो गण्डकी प्रदेशले चाहिँ विभागीय टोलीलाई हराउँछौँ भन्ने एउटा भनौँ न एउटा मेसेज दिन चाहन्छौँ। त्यही।
हरेक टिमको उपाधि जित्ने लक्ष्य हुन्छ, तर त्यसका लागि ठोस योजना चाहिन्छ। राम्रो प्रदर्शन गर्ने प्रदेशका खेलाडीलाई भित्र्याउन विभागीय टिमबीच होडबाजी नै चल्ने गरेको अवस्थामा 2 वर्षमा उपाधि जित्न गण्डकीसँग त्यस्तो के कार्यक्रम छ त?
गेमहरू चाहिँ अब एज लेभल सबै 16-19 देखि लिएर सबै गेमहरू चाहिँ धेरै हुनु पऱ्यो। त्यसपछि मात्रै एउटा बेस बनिसकेपछि मात्र माथि केही हुनसक्छ, नभए त्यस्तो केही पोसिबल छैन गेम बिना चाहिँ।
जति पनि प्रदेशबाट राम्रो खेल्ने खेलाडीहरूलाई अहिले विभागीय टिमहरूले लिने र प्रदेशको टिम कमजोर हुँदै गइरहेको अवस्था छ। तर अब आउने दिनमा त्यस्तो नहोला, सायद बागमती प्रदेशले त्यसको सुरुवात गरेको छ। विशेष गरी नेपाल सरकार अन्तर्गत रहेको गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय, त्यहाँ रहेको नगरपालिका र स्पोन्सर्सहरूसँग हामीले कुरा गरेर खेलाडीहरूलाई पे गरेर राख्न सक्ने अवस्था आयो भने त्यो नहुन पनि हुनसक्छ। त्यसकारण खेलाडीहरू खेलेर बाँच्ने अवस्थाको सिर्जना गर्नको निम्ति गण्डकी प्रदेश तयार छ, हामी त्यसमा लाग्नेछौँ।
टिमलाई बलियो बनाउन खेलाडीको क्षमता तिखार्नुपर्छ। त्यसका लागि नियमित प्रशिक्षण र खेलाडीलाई जतिसक्दो धेरै खेल प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर दिनुपर्छ। यसमा प्रदेश क्रिकेट सङ्घ खरो रूपमा उत्रिन्छ उत्रदैन आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।